के भारतमा नमस्ते भन्न आउँदैन र? नमस्ते, नमस्कार र संस्कारको उद्गम भूमि हो भारत। अनि हाम्रो नेपाल पनि भन्नुपर्छ, धेरै माया गर्नुहुन्छ। मैले सुने, म युरोपको साङ्गीतिक भ्रमणमा थिएँ, यसपालिको कार्यक्रम पनि उपस्थित भइदियो हुन्थ्यो लामो भन्ने भएपछि म आएको हो। बालकृष्ण आचार्य आयुर्वेद शिरोमणिको चरणमा हार्दिक सम्मान अर्पण गर्दै मेरो कार्यक्रम अगाडि बढाउन चाहन्छु। मञ्चासीन धेरै गह्रौँ गहकिलो व्यक्तित्वहरूको बखान देखेको छु मैले यतातिर। धेरै मान्छेले आज धेरै त्यस्ता व्यक्तित्वहरूले अवार्ड पनि पाउने आज छ। उहाँहरूलाई पनि भित्रैदेखि आत्मादेखि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी तपाईँहरू दर्शकहरू हो, पहाडको गीत लिएर आएको छु, हिमालको गीत लिएर आएको छु, तराईको गीत लिएर आएको छु। समग्रमा भन्दा मैले नेपालको गीत लिएर आएको छु। म कुनै जातबाट भएर आएको छैन, कुनै पार्टीबाट भएर आएको छैन, म नेपालको राष्ट्रिय कलाकार भएर आएको छु। सबैलाई नेपाली। अर्को साल चाहिँ हिजोको दिन कार्यक्रम भएपछि महिला दिदीबहिनी नाच्न पाउने ठाउँको व्यवस्था गरिदिनु होला, ऊ परतिर भए पनि। यसपालि यस्तै भयो, आधा आकाश मन बाँधेर बस्नुहोस्, मन सानो नगर्नुहोस्। मैले मेरो अगाडि देखिरहेको छु, मेरो घर भएको ठाउँ। क्षमा चाहन्छु, मैले भन्नै पर्ने हुन्छ। त्यसो मैले अघि नै भन्छु, म कुनै पार्टीको होइन, कुनै जातिबाट भएको पनि होइन। आदरणीय भरतपुर नगरपालिकाको काम चर्चा चाहिँ एकदम कम, तर काम धेरै भएको नगरपालिका हो, जहाँ मेरो जन्मभूमि छ, मेरो चितवन मेरो जन्मभूमि, मेरो नागरिकता त्यहीँबाट छ। र मैले प्रत्यक्ष देखेको कुरा हो, रेणु दाहाललाई म भक्तिपूर्ण सम्मान गर्न चाहन्छु। ल दिदीबहिनी है त, तपाईँहरूलाई सबभन्दा पहिला मलाई मिलन लामा भन्ने चिनाको गीत गाउँछु।
ओके।
ए माझी दाइ पोखरा
फेवातालमा
लामाया साँच्चैको, अह चित्तै बुझेन। ए माझी दाइ, अब त दर खाएको जस्तो भयो। लामाया साँच्चैको, यस त्यहाँ रहेछ त, दर मात्र होइन अरू ठाउँ पनि खाएको जस्तो रहेछ। हेलो दाजुभाइ हो, त चलो माझी दाई पोखरा बजाइदिनुहोस् हेरेर। ट्र्याक नम्बर कति छ हेर्नुहोस् त, माझी दाई। ल जाउँ। मैले तिजको दिन गाएको छैन, क्षमा चाहन्छु, किनभने पुरुषले गाउनु चलन थिएन भनेर बस्दा बस्दा म एक्लो भइरहेको छु अहिले। अब गाउनु पर्ला, राज्यले पनि बिदा दिनेवाला छ अरे पुरुषहरूलाई। अब ल त्यहाँ ट्र्याक बजाउने ठाउँमा कान सुनेन क्या हो। ल नेपाली आवाज हो यो, पहाडी आवाज। माझी दाई बजाइदिनु। देखिरहेको छु पछाडिबाट सुरु भयो नाच्नलाई। अब हेर्नु चेलीबेटीहरू, चेलीबेटीलाई सहयोग गर्नु हो। तपाईँहरूलाई यो तिजमा यता एउटा यत्रो यत्रो बिरामी आएपछि नहुनेले कसरी तिज मनाउने, यस्तो कुरा पनि अलिकति सन्देश पठाउनुपर्छ है कलाकारहरूले। हो, ए ग्यारेन्टी अलग ठिकै छ, चोरेको पनि खोइ त नि, खोइ मैले ट्र्याक नम्बर नभनिदिएर हो। खै चेलीबेटी खै यता खै भान्जीहरू खै त नि खै तेरिका मेरै पालामा यस्तो हुनुपर्ने किन हो र? अभागी कर्म। ओके, ट्र्याक नम्बर 5 बजाइदिनुहोस् त।
मजाले वीर नाच्नु आउनुहोस्।
भएर होला आज